युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण दर्शकहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम श्रोता ज्योतिषी सन्देश काफले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई म स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरिदिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सम्पूर्ण दर्शकहरूले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियो एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गर्न भने नभुल्नुहोला। मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट, देश विदेशका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला। सम्पूर्ण दर्शकहरूलाई आजको श्रृङ्खलामा स्वागत गर्दछु। सम्पूर्ण दर्शकहरू अवश्य पनि सन्चै हुनुहुन्छ नि होला। सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। आजको मेरो भिडियोको शीर्षक रहेको छ कुशे औँसी के हो, कुशे औँसी किन मनाइन्छ, कुशको महत्त्व के रहेको छ, कुश कति बेला उखेल्ने र कुशका विषयमा विभिन्न किसिमका रोचक जानकारी लिएर आएको हुनाले यस भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरिदिनु नै होला। यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने अवश्य पनि भिडियो भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिएर भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नुहोला। अब ढिलो नगरिकन आजको श्रृङ्खलालाई, आजको यस भिडियोलाई सुरुवात गरौँ न त। भाद्र कृष्ण पक्ष औँसीलाई कुशे औँसी भनिन्छ। कुशे औँसीका दिन बुवाको मुख हेर्ने गरिन्छ। त्यसकारण कुशे औँसीलाई पितृ औँसी पनि भनिन्छ। ज्योतिष गणना अनुसार सूर्य र चन्द्रमा एकै राशिमा भएको बेला मात्र औँसीको निर्माण हुन्छ। कुशे औँसीका दिन विभिन्न तीर्थस्थलमा गएर दिवंगत पितृको नाममा केही चढाएमा वा दिवंगत पितृको नामले तीर्थ श्राद्ध वा श्राद्ध गरेमा पितृदोष निवारण हुन्छ भन्ने एकदमै मान्यता रहेको छ। यसका साथसाथै पितृको आशीर्वाद पनि प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। सनातन धर्ममा मात्र नभएर सम्पूर्ण प्राणीलाई कुशको निकै महत्त्व रहेको छ। कुशको उत्पत्ति कसरी भयो त, कुशको उत्पत्तिको विषयमा के कथा रहेको छ, कुशको विषयमा के रहेछ, यसको मुख्य कारण जानौँ न त। हिरण्यकश्यप नाम गरेको दैत्यले पृथ्वीलाई पातल लगिसकेपछि भगवान विष्णुले वराह अवतार धारण गरेर पृथ्वीलाई पहिलेको ठाउँमा ल्याउनु भयो र हिरण्यकश्यपलाई वध गर्नुभयो। हिरण्यकश्यपलाई वध गरिसकेपछि वराह भगवानको आफ्नो शरीरमा भएका पसिनालाई फ्याल्नका लागि आफ्नो शरीर फरफराउनु भयो। यसरी शरीर फरफराउँदा भगवानको शरीरबाट रौ झर्यो। पृथ्वीमा झरेको रौबाट कुशको उत्पत्ति भएको कथा छ र यो कथा त धेरै लामो छ। सबै कथा बताउँदाखेरि यो भिडियो 2 घन्टा 3 घन्टाको समान हुन सक्छ। तसर्थ यस कथालाई मैले सानो छोटो रूपमा हजुरलाई भनेको हो। कुशमा त्रिदेवको वास हुन्छ, ब्रह्मा विष्णु महेश्वरकै वास हुन्छ भन्ने कुरा प्रमाणसहित रहेको छ। अब यसको प्रमाण के छ भनेर धेरैलाई जान्न मन होला। यसको प्रमाणको रूपमा खोज्ने हो भने श्रीमद् भागवत गीतामा यो श्लोक भनिएको छ। गर्भमूले वसे ब्रह्मा मददेवो जनार्दन दर्भाग्रेस्तु उपनातस्मा देवा ममर्जयत। यो श्लोकले भनेको छ गर्भ भनेको कुश हो। कुशको फेदमा ब्रह्माको वास हुन्छ, मध्य भागमा विष्णुको वास हुन्छ र मूल भागमा शिवको वास हुन्छ। कुशको महत्त्व के भन्छ भने पवित्र प्रभा देवी पर्वहीना बिना कार्य भन्नाले कुश बिना जुनसुकै र जतिसुकै ठुलो कार्य किन नहोस् त्यो कार्य कहिले पनि सफल हुन सक्दैन। जहिले पनि र जुनसुकै कार्यमा पनि कुश हुनु एकदमै आवश्यक रहेको छ। कुरा बुझ्दै हुनुहुन्छ नि? भिडियोमा केही बुझ्नु भएको छैन भने अवश्य पनि भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। अवश्य पनि म कमेन्टमा होइन नि हजुरले यस कुराको अर्थ बुझाउने प्रयास त गर्ने नै छु। तसर्थ पूजा होस् वा जुनसुकै कार्य होस् कुशको प्रयोग अनिवार्य मानिन्छ।
पूजा सानो ठुलो जत्रो सुकै होस्, कुश बिना कुनै पनि जप, दान, तप इत्यादि कर्म गरियो भने पनि त्यो कर्मको फल पाइन्न भनिएको छ। र कुश र जनै बिना कुनै पनि कार्य हामीले गरियो भने उक्त कार्यलाई, उक्त कर्मलाई राक्षसी कर्म मानिन्छ। त्यस कारणले गर्दा हामीले कुनै पनि कार्य गर्दा कुशलाई अनिवार्य लिनु पर्छ। हामीले पूजा गर्दा चन्दनको टिका नलाइकन कहिले पनि पूजा गर्नु हुँदैन। चन्दनको टिका नलगाइकन गरेको पूजा निष्फल हुन्छ। यस कुरालाई हामीले सधैँ सम्झनुपर्छ, सधैँ हेक्का राख्नु नै पर्छ। कुशको महत्त्व धेरै रहेको छ। कुशको टुप्पो भागमा देवताको वास हुन्छ, मध्य भागमा मनुष्यको वास हुन्छ र फेदको भागमा पितृको वास हुन्छ। त्यस कारणले गर्दा श्राद्ध आदि कर्म गर्दा जरासहितको कुश आवश्यक पर्छ। कुरा बुझ्दै हुनुहुन्छ नि। पञ्चक परेर कोही मान्छे मरेका छन् भने त्यसलाई कुशको 5वटा पुत्ला बनाएर लासमा विधिपूर्वक राखेर जलाउनु पर्दछ। जलाइएन भने परिवारमा अरिष्ट गर्दछ भन्ने कुरालाई हामीले सधैँ गर्नै पर्छ। कुरा बुझ्दै हुनुहुन्छ नि। यस कुरालाई हामीले गर्नै पर्छ। कुनै देव कार्य होस् वा पितृ कार्य होस्, कुशको औँठी बनाएर लाउनै पर्दछ। यसको कारण के छ? धेरैजना मान्छेले प्रश्न उठिसकेको होला, सोध्न पनि बेर लाउनुहुन्न। म यसको उत्तर पनि हजुरले नबताइकन बताइदिइहाल्छु। जस्तै भगवान नारायण भगवानको सुदर्शन चक्र, इन्द्रको वज्र, शिवको त्रिशूल भए जस्तै हामी वैदिक सनातन धर्म लिनेहरूका लागि कुश धारण गरेन भने वायु तत्त्वले उक्त मान्छेलाई असर गर्दछ। त्यसकारण दैविक कार्य गर्दा होस् वा पितृ कार्य गर्दा होस्, कुश धारण गर्नु यानि कि कुशको औँठी बनाएर लाउनु अति आवश्यक मानिन्छ। कार्यलाई सफल बनाउनका लागि, शरीरलाई मजबुत बनाउनका लागि र बाहिरी असरबाट बच्नका लागि पूजा गर्दा होस् वा श्राद्ध गर्दा होस् वा दैविक कुनै पनि कार्य गर्दा होस् वा पैतृक कार्य गर्दा होस्, कुशको धारण गर्नै पर्दछ। सकिन्छ भने यस्ता कार्य गर्दा कुशको पिरा बनाएर बस्नुपर्दछ। यस कुरालाई विभिन्न शास्त्रहरूमा बताइएको छ। कुश कुन दिन उखेल्न मिल्दछ त? म यसको वैज्ञानिक कारण पनि बताउँदछु। जुन दिन कुशको आवश्यकता पर्दछ त्यो दिन कुश उखेल्दाखेरि यसको आयु एक दिन रहन्छ। पूर्णिमा तथा औँसीमा कुश उखेलियो भने 15 दिनदेखि 1 महिनासम्मको आयु रहन्छ। कुशमा नाइट्रोजन हुन्छ। कुशे औँसीमा कुश उखेलियो भने कुशको आयु 1 वर्ष रहन्छ। कुशे औँसी छ र उक्त एक दिन सोमबार परेको छ भने त्यस समयमा कुश उखेलियो भने जसको आयु 12 वर्षसम्म रहन्छ। हामीले कुनै पनि विद्युतीय बत्ती किन्छौँ नि, उक्त बत्तीमा नाइट्रोजन रहेको हुन्छ। कुनै बत्तीमा उक्त नाइट्रोजनको मात्रा 6 महिनामा सकिन्छ भने कुनैमा 1 वर्ष, कुनैमा 2 वर्ष, कुनैमा 3 वर्ष, कुनैमा 4 वर्ष, कुनैमा 8 वर्ष, कुनैमा 12 वर्ष रहन्छ। नाइट्रोजनमा बढी रहने सक्ने क्षमता भनेको 12 वर्ष हो। त्यसै कारणले गर्दा कुशे औँसी सोमबारको दिन पर्दा कुश उखेल्यो भने त्यसको आयु 12 वर्ष रहन्छ। कुशे औँसीमा कुशलाई उखेल्दा र कुशलाई राख्दाखेरि कसरी राख्ने त भन्ने कुरा धेरैलाई जिज्ञासा उठ्न सक्छ, धेरैलाई जान्दैनन् होला। त्यस कुरालाई बताउनेछु, ध्यान दिएर सुन्नुहोला। कुशे औँसीमा कुश राख्दा जहिले पनि दैलाको ठेलामा राख्नुपर्दछ। कुश राख्नुको कारण के हो त भने कुश राख्नाले नाइट्रोजन नामक तत्त्वले विद्युतीय तरङ्गलाई रोक्ने काम गर्दछ, जसले सकारात्मक सोचको उजागर गर्दछ। अब धेरैजनालाई म बताउँदछु, कुश त विभिन्न रोगका औषधि हुन्। अब कतिलाई थाहा छैन होला कुन कुन रोगको औषधि हो त। अब यस कुरालाई पनि बताइहाल्छु, ध्यानपूर्वक सुन्नु हो त। कुशको आसमानमा बसियो भने आयुको वृद्धि हुन्छ, जसलाई विज्ञानले पनि यानि कि वैज्ञानिकहरूले पनि प्रमाणित गरेका छन्। कुशको औँठी बनाएर हातमा लगाउनाले उक्त रक्तचापको समस्यालाई नियन्त्रण गर्दछ। कुशलाई भिजाएर कुटेर दैनिक सेवन गर्नाले पित्त थैली बाहेकमा रहेका पथरीलाई निर्मूल पार्दछ।
भूत प्रेत आदिबाट घरमा आउन दिँदैन। कुशलाई घरमा राखियो भने यति मात्र नभएर हजुरको घरमा वास्तु दोष परेको छ भने घरको दैलो, छत, ढोका आदिमा स्थानमा कुश राख्नुभयो भने वास्तु दोष पनि निवारण भएर जान्छ। कुशे औँसीका दिन के के गर्नुपर्दछ त धेरैलाई जान्नुहुन्छ होला, कतिले त जान्नुहुन्न। यस कुरालाई बताउँदछु कुशे औँसीका दिन के के गरियो भने राम्रो हुन्छ त। आफूभन्दा ठुला मान्छेको अपमान कहिले पनि गर्नु हुँदैन। माछा मासु, लसुन प्याज सहित तामसिक भोजनहरू सकेसम्म कुशे औँसीका दिन ग्रहण गर्नु नै हुँदैन। अब मैले कुशे औँसीका बारेमा त धेरै कुराहरू बताएँ। अब कतिलाई मन लागेको होला कुश कतिखेर उखेल्ने, कुश उखेल्ने नियमहरू के रहेका छन् त, र यो साल कुशे औँसी कहिले पर्दछ त, धेरैजनाले जान्नुहुन्न होला। त्यस कारणले म बताइदिइहाल्छु, ध्यानपूर्वक सुन्नु नै होला। कुशे औँसीका दिन बिहान सबेरै उठ्नुपर्दछ र नुहाइधुवाइ गरिसकेर ब्रह्म मुहूर्तमा, ब्रह्म मुहूर्त धेरैले बुझ्नु भएको छैन होला, सूर्योदय हुनुभन्दा अगाडिको समयलाई ब्रह्म मुहूर्त भनिन्छ है। कुशबारीमा जानुपर्दछ र दुईवटा सिके धुप बालेर पूजा गरेर कुशलाई उखाल्नु पर्दछ। कुशलाई नमस्कार गरी उक्त मन्त्र उच्चारण गरी उखाल्नु पर्दछ। प्रार्थना गर्ने मन्त्र रहेका छन् जुन म बताउँदछु। कुश उखाल्ने मन्त्र रहेको छ हुम फट स्वाहा। यति गरेर कुश उखालियो भने कुशमा रहेको शक्ति सदैव रहिरहन्छ। यो साल विक्रम सम्वत 2081 साल भाद्र यानि कि भदौ महिनाको 17 गते सोमबारका दिन कुशे औँसी पर्दैछ। उक्त दिन सोमबार पनि परेको छ र जस दिन कुश उखालियो भने यस कुशको आयु 12 वर्ष रहन्छ। आजको श्रृङ्खला हजुरलाई कस्तो लाग्यो त? अवश्य पनि भिडियोको कमेन्ट बक्समा हजुरलाई लागेको प्रतिक्रिया लेखेर बताउन चाहिँ नभुल्नुहोला र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ कमेन्ट बक्समा हजुरले हेर्न मन लागेको शीर्षक लेखेर बताउन चाहिँ नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको अनुसारमा अवश्य पनि म भिडियो बनाउने नै छु। आज यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ अवश्य पनि भेट हुने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्रीकृष्ण, हवस् त, धन्यवाद।